बिहिबार राति सुरु हुने क्वार्टर फाइनलमा विश्वकपका आइकोनिक खेलहरू हुँदैछन्। सन् 2018 को विश्वविजेता फ्रान्सले लगातार दोस्रो पटक क्वार्टर फाइनलमा पुगेको अफ्रिकी देश मोरोक्को सामना गर्दैछ। राति 12:45 बजे हुने खेलमा एम्बाप्पे नायक रहनेछन्। 27 वर्षीय स्टार फरवार्डले फ्रान्सका लागि अहिलेसम्म 103 खेलमा 63 गोल गरेका छन्। उनी देशका सर्वाधिक गोलकर्ता त हुन् नै, यदि फाइनलसम्म पुगे उनी इतिहासकै उत्कृष्ट खेलाडीको सूचीमा उक्लिनेछन्। जारी विश्वकपमा उनले 7 गोल गरिसकेका छन्। विश्वकपमा उनको गोल संख्या 19 पुगेको छ। तर सबैको नजर एम्बापेमा रहँदा बार्कोला, ओस्मान डेम्बेले र माइकल ओलिसे पनि प्लेयर्स टु वाच रहनेछन्। अर्कोतर्फ मोरोक्कोले सन् 2022मा इतिहास रच्दै विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकी राष्ट्रको कीर्तिमान बनाएको थियो। अब उनीहरूको लक्ष्य फाइनलको यात्रा तय गर्नु हो। मोरोक्कोले राउन्ड अफ 32मा नेदरल्यान्ड्स र राउन्ड अफ 16मा क्यानाडालाई हराउँदै क्वार्टर फाइनल यात्रा तय गरेको हो। दुवै खेलमा एटलस लायन्सले डोमिनेटिङ प्रदर्शन गरेको थियो। अब मोरोक्को सामना पुनः फ्रान्ससँग हुँदा सन् 2022को सेमिफाइनलको पुरानो भेट दोहोरिनेछ। फ्रान्स विरुद्ध मोरोक्को अन्डरडगका रूपमा मैदान उत्रिए पनि उसँग आफ्नो पक्षमा परिणाम निकाल्ने क्षमता पर्याप्त छ। अर्को खेलमा पोसेसन फुटबल खेल्ने स्पेनले बेल्जियमको सामना गर्नेछ। दुवै टोलीसँगै अनुभवी व्यावसायिक खेलाडीको लामो लिस्ट छ। स्पेनसँग उत्कृष्ट मिडफिल्डरको समूह छ भने बेल्जियमसँग मिडफिल्डरका बादशाह केभिन डिब्रुएना छन्। स्पेनले यो विश्वकपका 5 खेलमा गोल बेहोरेको छैन। त्यसैले जारी विश्वकपमा स्पेनको सबैभन्दा बलियो पक्ष डिफेन्स बनेको छ। Left back Marc Cucurella, centre back Aymeric Laporte र Pau Cubarsi, right back Pedro Porro र गोलकिपर उनाई साइमनले नकआउट चरणका सबै खेल 180 मिनेट सँगै खेलेका छन् र यो रक्षा पंक्तिलाई तोड्नै नसकिने देखिएको छ। सिमनले त विश्वकपमा लगातार 609 मिनेटसम्म गोल नखाई नयाँ कीर्तिमान कायम गरेका छन्, जुन अहिलेसम्मकै सबैभन्दा लामो समय हो। तर यो टिम सामु 33 वर्षका रोमेलु लुकाकुलाई गोल गर्नबाट रोक्नु ठूलो चुनौती बन्नेछ। 35 वर्षका केभिन डिब्रुएना सटिक पास दिन सक्षम छन्। अन्तत बेल्जियमले पछिल्ला दुई खेलमा न्युजिल्यान्ड र संयुक्त राज्य अमेरिका विरुद्ध 9 गोल गरेको छ। 34 वर्षका थिबाउट कोर्टुवा अझैसम्म विश्वकै उत्कृष्ट गोलकिपर मध्ये एक छन् र 31 वर्षका विङ्गर लियान्द्रो ट्रोसार्ड प्रतियोगिताकै उत्कृष्ट प्लेमेकर मध्ये एक मानिन्छन्। बेल्जियम नयाँ स्वरूपको टोली भए पनि यसको पहिचान अझै अनुभवी खेलाडीसँग जोडिएको छ। अनि एउटा गजबको टिम स्पिरिट भएको टोलीका फरवार्ड, मान्छे, भाइकिङ, दानव, तपाई उनलाई जे नाम दिनुहोस्, तर उनी यस पृथ्वीका सबैभन्दा प्रभावशाली स्ट्राइकर हुन्। एर्लिङ हाल्यान्ड जत्तिकै नजिक पुग्ने खेलाडी कोही छ भने त्यो क्वार्टर फाइनलमा उनको विपक्षमा उत्रिने ह्यारी कान मात्रै हुन सक्छन्। इङ्ल्यान्ड र नर्वेबीच आइतबार बिहान 1:45 बजे हुने खेल भने दुई स्ट्राइकरको प्रतिस्पर्धाका रूपमा हुनेछ। यी दुवै खेलाडीबीच कसले धेरै गोल गर्ने भन्ने प्रतिस्पर्धा हुनेछ। म्यान्चेस्टर सिटीका हाल्यान्डकै सहकर्मी मार्क गुएही, गत सिजन प्रिमियर लिगमा उनलाई गोलरहित राख्ने एज्री कोन्सा र गोलकिपर जोर्डन पिकफोर्ड सामु हाल्यान्डलाई रोक्ने चुनौती हुनेछ। तर उनलाई रोक्न इङ्ल्यान्डको टिमको सामूहिक प्रयासले मात्रै सम्भव छ। पछिल्ला केही विश्वकपको क्वार्टर फाइनल र सेमिफाइनलमा झुलिरहेको इङ्ल्यान्ड फेरि एकपटक यस्तै अवस्थामा पुगेको छ। प्रतिभाशाली टिम, राम्रो लय र जित्नुपर्ने क्वार्टर फाइनल। सन् 1996 पछि टोली फाइनलमा पुग्न सकेको छैन। सन् 1966मा जितेको त्यही उपाधि मात्रै हो इङ्ल्यान्डसँग। उसले कुनै ठूलो प्रतियोगितामा उपाधि जितेको पनि त्यही अन्तिम पटक हो। यसपटक फरक पार्ने आशामा छन् प्रशिक्षक थोमस टुखेल। विश्वकपको अन्तिम क्वार्टर फाइनलमा भिड्दैछन् विश्वकपका सर्वाधिक गोलकर्ता लियोनल मेस्सीको टोली अर्जेन्टिना र स्विजरल्यान्ड। मेस्सी प्रतियोगिताका सर्वाधिक गोल र असिस्ट गर्ने खेलाडी हुन्। दुई पटक गोल्डेन बल जितिसकेका छन्। उनको टिमले सन् 2022मा किलियन एम्बाप्पे र फ्रान्सलाई पराजित गर्दै इतिहासकै उत्कृष्ट फाइनल खेलेपछि उपाधि चुमेका थिए। अब उनी दोस्रो करियरको अन्तिम विश्वकप उपाधिको महत्वाकांक्षामा छन्। यता आधुनिक फुटबलमा ठूलो शक्ति नभए पनि स्विजरल्यान्डले 3 पटक क्वार्टर फाइनल खेलेको छ, तर ऊ हरेक पटक अन्तिम 8बाट अघि बढ्न सकेको छैन। यसपटक डार्क हर्सलाई हराउँदै उसले राउन्ड अफ 16 त पार गरिसकेको छ।